आज चाहिँ हामी बेलुका नाइटमा करेन्ट चाउचाउ खान आँटेको। यहाँ बक्सा नै ल्याउनु भएको छ गुरुङ सरले अफिसबाट। पुरा लरक लरक हुँदै आएको छ।
त्यो ल्याइदिएपछि अनि गुरुङ सरले ल्याइदिनु भयो भने पुरुक्क पार्ने हो उहाँको काम होइन।
बिचरा मेरो अन्तरी र अर्जुन दाजुले केलाउनु भएको है दुईजनाले चाहिँ, किनभने मेरो भोलि एकदमै धेरै एक्सेस भित्र पनि छ, फ्रिजभित्र पनि छ है, लसुन चाहिँ केलाएर राखेको छ।
बराबरी छ है फेरि। अब भोलि अर्ध फुर्किदिन्छु, त्यसरी केलाइदिन्छु।
अनि एकदमै धेरै केलाउनु पर्ने भएकोले चाहिँ अचार धेरै एक्सेस बन्दैछ नि त भोलि 60 केजीभन्दा माथि नै।
त कति हो त बढी यहाँ अर्डर पनि धेरै छ,
अनि हाम्रो यो हङकङ र युकेको अर्डरहरू खुलेको भएर एकदमै अर्डर धेरै भएको छ।
अझै धेरै राम्रो। हप्तामा चारचोटि खोल्दैछ है परमेश्वर, एकचोटि मात्रै छ।
अहिले चाहिँ हप्तामा एकचोटि मात्रै छ हाम्रो फ्राइडे। त्यो भएकोले चाहिँ है। अर्जुन दाइ तपाईँले साँच्चै लत्ता माथि कपडा उठाउनु भयो?
ए आमा, यस्तो छ मेरो दिमागले काम गर्दैन र।
अनि यस्तो राति भइसक्यो, राति पानी पर्छ नि,
राति पर्छ नि पानी, रातभरि पर्छ।
परिसके जस्तै छ अब।
परेको छैन मैया, परेको छैन म
अनि यस्तो गर्ने नागेर हिँड्नु है त्यसलाई।
आउँदा मैया, आउँदा मलाई एक्लो हुन्छ, आउँदा आइदिनु मैया। बत्ती बाल्न पाएको नि कौशीको
आउँदैछु भने बत्ती यहाँ बाल्नु पर्ने, कौशीको बिर्सेछु भने।
मैया। नानी बाबु स्कुल जाने सबै उहरू नि रहेछ।
अबे मोचाहरू त सबै यहाँ रहेछ भने।
अनि ज्वाइँको, मेरो ज्वाइँको लन्दर प्यान हो कि
लन्दर प्यान। ल हाम्रो ब्याक साइडबाट कपडा चाहिँ बिहान धोएर सुकाउनु भएको दाजुले अहिलेसम्म उठाएको छैन रहेछ। यो लखने काम छैन नि खास।
हावाले पनि सुक्छ भनेर कि पानी परेको छैन नि, त्यही भएर
डल्ले खोर्सानी एउटा मात्रै छ, यो चाहिँ बिउलाई राखेको है मैले।
ऊ त्यहाँ छ मैया, उतापट्टि।
खै कहाँ ए हो, खै कस्तो रहेछ।
हजुर।
यहाँ पनि रहेछ, अझ देखेको थिएन।
यो खुसीले रमाएको मन, यो गीत यो सङ्गीत दिलभित्र उठेको मन, म भन्छु मायालु यो पिरतीको खेल हो, पिरतीको खेल हो।
म भन्छु मायालु यो पिरतीको खेल हो, पिरतीको खेल। दामी छ नि यो सँग है।
कस्तो मनपर्छ मलाई यो गीत।
यो साँझ यो खुसी भन्छ होइन,
यो साँझ यो शुभ,
ए सुबा।
यो खुसीले रमाएको मन, यो गीत यो सङ्गीत दिलभित्र उठेको मन, म भन्छु मायालु यो पिरतीको खेल हो, पिरतीको खेल हो।
म भन्छु मायालु यो पिरतीको खेल। तपाईँको यहाँनिर कट्टु सट्टु उठाउनु है अब यहाँ। पिरतीको खेल यो। दामी भएको छ है वेदर, अब पानी पर्ला जस्तो छ।
अनि एकदमै राम्रो, तर राति पानी परोस् एकदम शीतल हुन्छ, कस्तो राम्रो हुन्छ नि पानी परेको।
बेलुका रातभरि पानी पर्छ क्या अचेल।
तपाईँलाई मन पर्दैन?
कस्तो राम्रो गीत गाउनु भयो क्या दाजु तपाईँले।
ए हो र?
हजुर ल हिँडेछु त दाजु, धेरै बेसी नबोलिछु।
कल्पनाको लहर चल्छ मनै मनमा, आँखामा हरगम रङ्गीन सपना, यस्तै हुन्छ सायद पिरतीको खेलमा, पिरतीको खेलमा।
कौशीको लाइटै बाल्नु बिर्सेछ ट्यारिसको। पिरतीको खेलमा, पिरतीको खेलमा।
यो साँझको धमिलो, यो डर लाग्दो काली लाग्दो वन, यो गीत यो सङ्गीत दिलभित्र उठेको मन, म भन्छु मायालु यो पिरतीको खेल हो,
आमामा आमा दामी दामी। ल हिँडिस। कस्तो चिसो हावा आयो, हिँड्नु छिटो।
पिरतीको खेल हो।
आछु कस्तो चिसो।
I'm
I'm going.
going.
यो सा एकछिन पर्छ नि मलाई नि। यो सा हजुर यो डोर लाउनु पर्ने, अनि चोर ल आएर अनि तपाईँलाई लिएर गयो भने के गर्ने मैले?
आउनुहोस् न, यतो पनि लाउनु पऱ्यो नि म यहाँ, अलिक ढोका पनि लाउनु पऱ्यो है।
यहाँ तर सिसी क्यामेरा त छ त, किन नि?
तर लाग्दैन मलाई,
अब एकछिन है, मेरो यो म्याक्सी नै
यो म्याक्सीभरि घटाइदिन्छ होइन त्यो ठ्याक्क हाइट नपऱ्यो लुगा किन्नु होइन, हाइटै नटारेको लुगा किन्ने कि तपाईँ बोकेर हिँड्ने, अनि लथारिरहने क्या मैले।
पनि म घटा दिइदिन्छु कि पुरा अनि
मेरो चाहिँ अलिकति म्याक्सी चाहिँ लामो भएछ के।
नो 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 लेन्स घटा दिइदिन्छु कि म हजुरलाई है।
यहाँ अचार बिचार, यहाँ व्यस्त बिच उयो छ। एउटा टिकटक बनाउनलाई फेरि व्यस्त त डिल्स बहादुर। आमामामामा के हो यो गुरुङ सर? 1 2 3 4 5 6 7 वटा है। करेन्ट चाहिँ हाम्रो एकदमै फेभरेट है। म हेर्नु न कति बनाएको त टिकटक चाहिँ बिहानदेखिको वाक्कै लाग्दो। अर्जुन दाजु ल मैले धेरै उयो गर्छु कि अन्तरले गर्छ लु भनिदिनु त तपाईँले।
तिनजना बनाऊ न यसमा।
सेम टु you, same same.
दादा आउनु त, आउन दादा, यसरी बनाउनु आउनु त, आउन, के हुनु, आउन, तिनजना बनाऊ।
ल म र अन्तरी गर्छु, म त म्याक्सीमै छु है, यो कम्फर्टेबल हुन्छ नि
यो म्याक्सी पनि तिम्रो चाहिँ अर्कै भएर त हुन्छ, म पनि एउटै
दाजु आउनु।
होइन?
टी-सर्ट के भन्छ
म त केही हुन्न, नुहाएर बसेकोमा त त्यस्तो मतलबै लाग्दैन। कम्फर्टेबल जुन छ त्यही त लाउने हो नि। म भन्छु मायालु यो पिरतीको खे। ल हामी चाहिँ करेन्ट चाउचाउ आज टक्क लाएर खाने। अरूलाई कपडा उठाइ उठाएको क्या हामीले माथि। अब टिकटक चाहिँ बनायौँ न हामीले, उतै बाहिर चाहिँ बनायौँ है 10 चोटि।
अझै बनाएको छैन है, बनाएको थियो
यस्तोमा बनाएको प्लिज गएर हेर्ने।
त्यो भन्छु तिमी अब
अनि बिहोरा नभएको के है। ल दामी नटुक्राइकन हाल्नु अरे। कतिवटा बनाउनु भएको रहेछ? 6वटा मैले काउन्ट गर्दा त 6वटा हो। ल
छ नि होइन, हुन्छ बेसी नै हजुरहरूले मलाई त
पुग्छ पुग्छ, मजाले बेसी पनि हुन्छ हो। अब अघि म त टेन्सन निस्काएको अलिकति, धेरै चाहिँ होइन, फेरि यति खाएको देख्छ। यहाँ मान्छेको आँखाहरू अलिक ठुल्ठुलो छ क्या, त्यही भएर के खायो कि यति देख्छौ।
म त खानै मन लागेन, दुईटा मात्र खान्छु ल।
खानु मलाई छैन, दुइटा मात्रै खान्छ अरे हेर्नु त।
म खानै मन लागेन, दुईटा मात्र खान्छु म आज।
अनि यस्तो गरिदिन्छ
Noodles and rice ready.
Rice त रेडी छ सबै।
अनि हामी खान पर्छ नि त राइस जाइरमा त।
राइस चाहिँ अलिअलि खान्छौँ हामी कसरी। यतिले त कहाँ हो आमामा, धान्दै धान्दैन है गुरुङ सर हामीलाई। I love you.
I love you, I love you.
I love you too baby
कस्तो I love you I love you भने,
I love you भन्नु पर्दैन है, अघि लडाएको बिर्स्यो।
भन्दिनँ।
कस्तो I love you भनेर अघि लडाइदिएको क्या त मलाई, पञ्च हानिवरी है।
अनि त्यहाँदेखि तिमीले जगाट्यौ नि त नि उयो टिकटक बनाउँदा
हामीले चाहिँ रिल्स बनाएको क्या। अब उसको जलटा चाहिँ कति समाएको होला
कसरी हाँसेको अर्जुन दाइ, उसलाई कम्ता रमाइलो पो लागेको।
आर्थिको म त कम्ता हाँसेर है कसम पनि काहीँ एउटा खाउँ न आज एउटा अतपुतमै बाबा पैसा भेट्दा खानु खाने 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 भनेपछि त के अरे अहिले छोडेर फेरि
के यस्तो गरिदिन्छ हेर्नु त गुरुङ सर, मेरो अचार खाइदिएर खप्पी खानु छैन भने मसक्क मस्किँदैछ। आमामामा अहिलेदेखिको यहाँ प्लेट टेस्टाएर मैले यो घोप्टो पारेर
आमामामामा कत्रो बडेमानको ससेज।
के को ससेज छ यहाँ, के को ससेज
आमामामामामामामा यो बडामानका बुझ्नु न तपाईँले, यहाँ हेर्नु न, आमामामा हेर्नु त,
यहाँ मेरो भोलि काम गर्ने आउँदैन, त्यहाँनिर यो सबै सफा गर्नुपर्छ।
पक्लकै फ्राई गरिदिएको, सबै पक्लकै फ्राई गरिदिएको त नि।
यहाँनिर एउटा यहाँ रिसाएको हेर्नु न, यहाँ मेरो पापाजी
के चलिरहेको के कुरा चल्छ
यति राम्रो लड्के जोबन, यति राम्रो
जोबन यति राम्रो लड्के जोबन मोरीलाई भन भनेर हो रानाज्यू तै मोरीलाई दिउँला भनेर।
तै मोरीलाई दिउला दिउला भने
ए चला डिलेर
के भयो?
फेरि अर्जुन दाजु चाहिँ म भन्दा नि बेस्ट फ्रेन्ड हो नि फेरि डेन्जर।
फेरि
यहाँ गुरुङ सरले चाहिँ मोल्दै हुनुहुन्छ है, चुचु त भएको छैन नि है।
जैनरलाई दिउला भनेर
हेर हो नाराज्यू दिउँला भनेर।
जैनरलाई
अनि उता उता गएर बस्नु न, यहाँनिर काम गर्नु पनि।
एकदम भएको नि आज एकदम रमाइलो कि।
के गर्नु त जिन्दगी होइन, केही छैन दाजु।
अनि के गर्न सक्छ त्यही त हाम्रो दाजुबहिनी है, कतिले झर्काए
ल अब एकछिनमा भेटौँ।
मेरो मम्मी जर्मन गइसिनु भएछ कि स्टुडियो नपुगिछु न, मेरो मम्मी जर्मन गइसिनु भएछ।
हो। राम्रो नि त घुम्न जान पाउनु भएको यस्तो बेलामा नि।
तर बाबाआमाको माया लाग्ने, हामी चाहिँ दसैँमा अब प्राय भेटिरहने,
मलाई कस्तो यो कानमा के गुजु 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 त मम्मीले भनेको, यता आइज त यसको भर छैन लुगा पकाएर राख भनेको, खालि त्यो कानमा गुन्जिरहेछ।
त्यसले फालिदिन्छ
मेरो चाहिँ भर पर्दैन नि त, के गर्छु र मैले।
फालिदिन्छ नि तिनीहरूले जे पनि
त्यसले फाल्नु त फालिदिँदैन, त्यो पोको बनाएर राखेको छ भने चाहिँ थाहा हुँदैन क्या।
फाल्छ भने कोलोमा फाल्छ के साह्रो फालिदिन्छ है, फालिदिन्छ है उसले त।
लाउनु हुने सबै कुरा फालिदिन्छ भनेर खानिन्छ।
फालिन्छ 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 फालिन्छ।
यहाँ एउटा के छ खान मन लागेको रहेछ, राम्रो बत्तलहरू राख्यो भने त पनि जम्मै फालिदिन्छ उसले त, सब कुराहरू फालिदिने कि उसको काम
म चाहिँ यस्तो चाहिने चिज मात्रै राख्छु, नचाहिने चिज मात्रै सबै फालिदिने हो।
ला यहाँ त
भएको। अब साह्रो राम्रो भएको, तर उहाँ चाहिँ गोरखपुर जस्तो देखिएन,
गोर्खापुर जस्तो
गोरखपुर।
यो चाहिँ हाम्रो नाइटको खाना है, करेन्ट चाउचाउ मेनली। फेरि पुरा पुसपास छ है उसको चाहिँ डिजाइन
हामीलाई चाहिँ एकदम फेभरेट टी सर्टहरू भयो एकदम।
भेनालाई हेर्नु त, भेनालाई यहाँ साली छेउमा बसेको वाइट।
निट एन्ड क्लिन। अनुहार मेरो चाहिँ मिलेछ है
जोडी जोडी मिलाएको, जोडी जोडी मिलाएको होइन।
ल हेलो
ल हेलो,
नमस्ते भाइ,
नमस्ते, हाम्रो बिएम फ्यामिली भाइब्समा हजुरहरूलाई स्वागत छ।
स्वागत छ।
आज चाहिँ हाम्रो भेनाले बनाउनु भएको छ यहाँ डबल
करेन्ट च्याउच्याउ,
अन्त त किन
स्पाइसी करेन्ट नुडल्स।
करेन्ट च्याउच्याउ
दुईटा उयो छ नि त अनि ससेस।
हाम्रो अर्जुन अन्त
ऊ अर्जुन दाइले हालिदिनु भएको, आधा मात्र खाने तपाईँ हातेर हाल्दै भनेर।
आदि मात्रै खान्छ।
अहिले मेरो छेउछाउमा बसेर चाहिँ यहाँ फेरि खोक्यो भने चाहिँ म
ओके ए भन्दै होइन, धेरै दिन बादमा यसरी हामीले कम्बो कहाँ अँ भन्दै गएको थियौँ फेरि
भेना सेना नभनिकन अहिले फेरि
होइन हौ, यहाँ लगाउनु भयो
ऱ्याप हान्नु जस्तो। बादमा हामी फेरि भेला भएको छौँ। अन्तरी बिचरा कति चाहना इच्छा है हामी
बिचरा अन्तरी बहिनी र अर्जुन दाइले लसुन केलाउनु भएको। म त हाल्छु नि त, मनपर्छ नि हो,
मलाई पनि
यस्तो कि फेरि अब
मिठो हुन्छ नि त।
दाजु
हजुर मलाई हालिदिनु एउटा दुइटा
तपाईँलाई लसुन एउटा हालिदिनु त अन्तरी
फर्स्ट टाइम सुन्दैछु त दाजु,
खाने हामी
खान्छ दाजुलाई, तपाईँलाई हो
खानुपर्ने खास तपाईँले हो भेना
खास चाहिँ खानुपर्ने
उहाँलाई इलेक्ट्रिक भएको छैन नि
इलेक्ट्रिक भएको छैन।
ओके जस अब नगरौँ है, कस्तो खानु क्रेभिङ थियो यो खानु लागि, आज अन्तरीले खानुपर्छ है
क्रेभिङ एकदमै।
आधा मात्रै खाने, यो दाइ पुरै खानु
त होइन भने। तर यो चाहिँ अब कस्तो नि, अब तपाईँहरूलाई एउटा चिज अपडेट गर्न गइरहेको छु।
आज
काइँलीको अचार होइन, यो विगत 20-25 दिन भयो हामीले यो हङकङ युके
युके र हङकङ नपठाउनु भएको।
नपठाएको, अब अहिले अलि खुल्दैछ
नपठाएको होइन। लु भन्नु त, भन्नुहोस् न, भन्नुहोस् न।
ल भनिदिनु
भन्नु न तपाईँले नि।
ओके, युके र हङकङमा चाहिँ यो डिस्प्याच भएको थिएन, किनभने त्यो कुरियर सर्भिसको अलिकति अब कस्टममा होइन, कस्टमले रोकेको थियो। त्यही भएर चाहिँ अब हप्तामा एक दिन है, फ्राइडे, हप्तामा टु टाइम्स थियो, तर अहिले चाहिँ हप्तामा 2 दिन खोलेको छ कुरियर सर्भिस।
पहिला चाहिँ दुई टाइम हुन्थ्यो,
कुरियर भन्नाले यो कार्गो जान सकिन्छ है। त्यही भएर बिन्दास दिल खोलेर हजुरहरूले अर्डर गर्नुहोला।
एकदमै मगाउन सक्नुहुन्छ।
काइँलीको अचार एकदम पुरानो पुरानो अर्डरहरू पनि हाम्रो होल्ड गरेर राखेको थियो होइन, उहाँहरूको डेलिभरी पनि अब छिट्टै नै हङकङ र युकेमा उपलब्ध हुँदैछ र तपाईँहरूले छिट्टै नै काइँलीको अचार टेस्ट गर्नु पाउनुहुनेछ भन्दै यो हाम्रो चिफ मुख्य अतिथि होइन होइन ओके
उद्घाटन चाहिँ मबाट है यो होइन, हजुरले खोलिसो, म चाहिँ यसो मुखमा हालेर कस्तो छ टेस्ट हौ।
हालिहाल्नु त
फेरि उता हालिहाल्नु
कम्ती हाल्दिनँ त्यहाँ अर्जुन दाजुलाई चाहिँ धेरै हाल्ने होइन।
हालोस्, खस खस खस। यो चाहिँ अब म यो बट्टा चाहिँ मेरो मुख्य अतिथि होइन, मुख्य अतिथिलाई चाहिँ
हाम्रो चाहिँ एकदमै फुल हुन्छ यसरी। फेरि
मुख्य अतिथि होइन कि यहाँनिर
काइँलीको अचार हो नि त, थाहा चाहिँ छैन।
यहाँ हेर्नु त ल, अब यस्तो हो नि त ओरिजिनल त।
काइँलीको अचार भनेपछि खै
हजुरहरूले नि यस्तै गरेर चाहिँ यसलाई चाहिँ सेक गरेर खायो भने चाहिँ यस्तो दामी टेस्ट आउँछ यसको।
च्वाक
पर्लै मिठो, जति राख्यो त्यति मिठो हुन्छ।
मेरो दाजुले डिसिप्लिन सिकाइसिनु भएको छ कि अब म यताकोले चाहिँ खोल्दैछु, मैले यो जुठो लगाएको छैन स्पुनमा।
ए ल दाजु खाइसके,
दाजुले हालिसक्नुभयो?
खाइसक्यो नि।
ल ल
धेरै
भयो मलाई चाहिँ एकदमै मिठो, एकदमै मिठो, पर्लै मिठो चाहिँ
अन्त त्यो खोर्सानी कत्रो हालेको डिलिसले फेरि
खाने।
ल
म नि हातले खान्छु, यो स्पुन सिस्पुन होइन,
कान्छी
हातकै मनपर्छ
कहाँ खाउ न तिमी।
मेरो भेना अफिसबाट आउनुभएको छ पुचारा पापा।
हो। पापा दिएको अरे बेनिफिट।
र यसको नाम के रे? ससेस, कुन ससेस रे?
हजुर, यसलाई चाहिँ भन्छ डङ्की, डङ्की ससेस।
ए ए मैले खाएँ अस्ति नै खाएँ नि त मैले।
ल चेयर्स ल, चेयर्स है कान्छी।
यस्तो नि गर्ने हो कि भेना, यस्तो
काइँली
म त खाइसकेँ।
होइन गरौँ न यस्तो।
यस्तो क्रसिङ क्या
अब यहाँ भेट्दैन, कसरी भेट्छ त अन्त?
म पहिला खुलाउँछु अनि तपाईँ खुलाउनु न।
उता अन्तरलाई अनि हो त्यसरी खान्न, खानु नजाने कि यो गुरुङ सर चाहिँ फेरि।
वाउ,
खानु न
अनि
ओ हेलो,
उता
मेरो अन्तरी
अहिले दियो भने त फेरि विष पनि
ल आगा
म नि यहाँ छ त
अमृत।
अमृत शराब खाइदिन्छु फेरि मैले त।
ल खाऊ ल।
खानु हजुर।
लु।
राम्रै आँखा छोपौँ है। भयो
पल्लै मिठो,
दामी है,
साह्रो मिठो भएको सुकुटी झन् कस्तो मिठो हुन्छ नि करेन्टहरूसँग त।
पल्लै मिठो।
दामी। म चाहिँ फेरि हातले बेस्ट लाग्छ है मलाई चाहिँ। अन्डाले पनि त्यही खानुभएको
असली रूपमा उत्रिहालेको। भेनाको त अनि कम्ता तारिफ आएको छैन मेरो भिडियोमा।
हो।
भेना is best, काइली is होइन, भेना is के अरे भेना is hero.
काइँली खाने क्या
अनि काइ ल्याउ त त्यहाँ मोबाइलमा छ, म ओरिजिनल पढेर सुनाइदिन्छु।
होइन, त्यो होइन
त्यो मोबाइल ल्याउ त, मलाई भन्नै आएन क्या, कस्तो हाँसो लागेको छ नि मलाई चाहिँ।
हो।
ए कमेन्ट हाँसो लाग्दो आएको छ अन्त रमाएको हो।
होइन एकदमै सही हो क्या खास चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ चित्तै बुझेर क्या। हाम्रो गोर्खालीजीले लेख्नु भएको छ, जे होस् काइलीले श्रीमान चाहिँ पाक्कै हो, विजय दाई साह्रै मेहनती र मिलनसार, तर काइली अलि बोल्दा चाहिँ रेस्पेक्ट गरेर बोल्दा देख्नेलाई पनि राम्रो लाग्थ्यो होइन।
इस
अनि त्यसपछि त्यसमा चाहिँ तलपट्टि रिप्लाई आएको छ, हाम्रो सिस्टरले लेख्नु भएको छ कि काइला इज हिरा। अनि रोमिसा विष्टले लेख्नु भएको छ काइली इज किरा। एकदमै क्या चित्त बुझेको नि मलाई यो कुरा चाहिँ।
हजुरलाई thank you है, बेसरी धेरै माया हजुरलाई।
ऊ अर्जुन
म किरा हो र? अचम्म दे मक्ख परेको होला।
किन भने धनी र
सुन्नुभयो नि भेना, सालीकोमा कस्तो कस्तो कमेन्ट आउँछ।
धेरै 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 माया है, हजुरले माया गरिदिनु भएको छ। काइली पनि हिरै हो होइन।
हिरा तपाईँ हिरा नभएको कहिले किरा घुम्नु पाउँथ्यो त, त्यस्तरी हो।
चुज गर्यो भने तपाईँ किरा हुने कि हिरा हुने?
म तिम्रो लागि किरा हुनु पनि सक्छु।
अनि त्यो खाएर बोल्नु न, कस्तो मुखमा लिएर बोलेको होला। ल भन त। अबि मरे म त अन्तरी।
कति छिटो
उसको त माम छ नि त, अलरेडी माम खानुहुन्छ नि त दाजुले त अलिकति।
करेन्ट खानुहुन्छ छ
हाम्रो अर्जुन दाजुलाई पनि
अहिले माम खानुहुन्छ नि त उहाँले, फेरि माम जस्तो भयो नि माम चाहिँ चाहिने
माम खानुहुन्छ, यो खाए पनि माम खान्छ
अर्जुन दाजुलाई पनि कमेन्टमा चाहिँ साह्रो माया गर्छ है।
हो। राम्रो हुनुहुन्छ दाजु।
पानी है म त
सुन्न, के अरे तपाईँको बुढीलाई चाहिँ हिरामा गन्ती गर्नुहुन्छ कि किरामा तपाईँले?
कसले? हिरा?
अलिक त्यो खाएर बोल्नु न हौ, छ्या
तिमी त मेरो हिरा हो नि त, होइन?
हो।
तिमी मेरो हिरा हो।
जबरजस्ती नगर्ने,
ल साँच्चै भनेको।
त्यो चाहिँ अलिक मलाई पनि
चित्त बुझेन है।
कता कता घुसपेट छ कि जस्तो लाग्छ है।
हो
हो
यो चलाउनु पायो भने चाहिँ पङ्खा
किन नि
चलाइदिउँ नि।
परेर डिस्टर्ब आउँछ।
ए तर साह्रो मिठो भएको करेन्ट चल्छ जिन्दगीमा। म त टन्ने खाएँ। यो चम्चाले खान्छ, हातले खानुमा धेरै फरक पर्छ कि।
म नि हातमै खानुपर्छ,
हातले खानु चाहिँ तपाईँ
सकेको सकेन। मेरो चाहिँ यता नथोक्नु है,
भेना अलिकति हो यति,
खानु न तपाईँ।
त्यस्तो नगर्ने, त्यो इधर र उधर गरेर
अङ्कलले अघि उसँग नै खान्छ,
लु बाबा कान्छी
अब अलिकति एकचोटि हाल्नु अरे क्या भेना।
भन।
हो नि।
यस्तो गरिदिने कि
म त कसैलाई दिँदिनँ।
कसैले नदिने कसैले।
म त अहिले खाँदिनँ भन्दै थियो त होइन भेना, म खाँदिनँ नपकाउनु मेरो लागि भनेर भनेको थिएन। अनि ल्याइसकेर त्यो चाउचाउको प्याकेट देखिसकेपछि अलिअलि कि एक प्याकेट खाऊँ होला है गुरुङ सर भनेर भन्दै हुनुहुन्थ्यो। अहिले हेर्नु त घोप्टो परेर ननस्टप खाएको खाइ।
दसैँ आयो
आफ्नै
आयो नेपालीको सबको मन रहिरह्यो, आयो दसैँ आन्दोलन भयो, नेपालीको सबको मन रहिरह्यो।
यही गाउँलाई हो कि छिटो खाने।
दामी है।
हे माली गाईलाई बाटेको दामला, युवाहरूलाई छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला, युवा जेन्जी छोडेर कहाँ जाम्ला। होइन, हाम्रो त यस्तो भइरहेको छ, त्यसै कारण त राम्रो।
यस्तो नि त दिदीसँग त दिनभरि भेट भइरहेको छ, भेट्न सक्छ बिचरा।
हो नि, सालीहरूसँग हुँदैन नि त प्रायः।
अनि अफिस बिर्सिनुहुन्छ,
हाम्रो त फेरि सब हाम्रो त त्यस्तो उयो होइन।
अनि त्यस्तो रहेछ है।
बडा माया लागेर आउँछ नि हौ एकदमै। हामी साथी जस्तो मलाई केही कुरा भने उसै लाग्दैन
यस्तो
खोप भेनाले लास्टै माया गर्छ सबैले।
कि
सबैले माया गर्छ। अर्को कुरा कस्तो नि, कतिजनाले त अट फिल गर्नुहुन्छ नि त है, ज्वाइँ
एकदम।
हाम्रो त चल्छ है फेरि,
भेना होइन, जुठो खाने आफ्नो ज्वाइँलाई पनि हिजो अस्ति एउटा कमेन्ट दिएको थियो
भनेको थिएँ ससुराको सासूको जुठो खाने ज्वाइँ
होइन, त्यो
हाम्रो त चल्छ।
यस्तो भनेर भन्छ। मलाई फोन गरेर पनि भन्नुहुन्छ उहाँहरूले, अब आफ्नै
त नभन्नु, आमा बाउ भनेको आमा बाउ हो के, सबै
आमा बाउ भनेको बाउ बुढाको होस् बुढीको होस्, आमा बाउ भनेको आमा बाउ हो।
आमा बाउ हो।
अनि तिमीले पनि उहाँहरूको आमा बाबु
त्यही भयो।
खानामा मैले पनि
मोमो खाँदाखेरि काइलीले यस्तो सुप सट पिएर कान्छा ज्वाइँलाई दिएको थियो नि त, ज्वाइँलाई जुठो दियो त्यस्तो होइन।
सासु र ज्वाइँ चाहिँ
होइन
हाम्रो
छुन नि हुँदैन कि।
सँगसँगै चाहिँ किन बोल्नु पऱ्यो के, एकछिन पक्नु न, पाला आउँछ त।
पहिला मलाई शिला दिदीलाई पनि त्यसो भन्थ्यो नि त, शिला दिदीले मलाई जुरुक्क उचालेर ए गर्दै घुमाउँछ हामीलाई, मलाई होइन, जुठो खान्छ, उसको दिदीले माया गर्छ, इभन मुखमा लगाएको चिज त मलाई खुवाउँछ दिदीले।
हाम्रो त चल्छ। खुवाउँछ, हाम्रो त त्यस्तो हुँदैन।
भन्नु मतलब त्यो माया हो क्या होइन, त्यसलाई पोजिटिभली लिनुपर्छ भन्ने चाहिँ मेरो उयो छ होइन।
सबै कुराहरूलाई चाहिँ राम्रो रूपले लिनुपर्छ। हो
हो जग्गामा त हामी गरी आदर सम्मान गरिहाल्छ नि त, मेरो जेठानी दिदी के अरे जेठी सासू के भन्छ त
बिर्सिनु भयो,
जेठी सासू
दिदी हो होइन, आमा सम्मान हो नि त जेठी सासू भनेको है, त्यसरी लिनुपर्छ है।
त्यही हुन हाम्रो त, हाम्रो चाहिँ चल्छ।
म चाहन्छु होइन,
त्यस्तो सोच गर्ने, त्यो कमेन्ट गर्नेहरूको घरमा घर परिवारमा कस्तो होला भन्नु न, सोच्नु न तपाईँ आफै। म त त्यही सोच्छु है।
जति सोच्नु सक्नुहुन्छ अब त्यति
त्यति त हो।
जति आफ्नो सोच्ने र
हामीले त्यस्तो तपाईँहरूलाई त्यस्तो भन्नु खोजेको होइन कि हामी चाहिँ यस्तो छौँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ होइन भन्दै हो। अब सबैको आफ्नो आफ्नो
अब
उहाँ चाहिँ विदेशी पाराको के मतलब विदेशी पाराको हो उहाँ चाहिँ।
जिउने तरिका अलग अलग हुन्छ, अब सबैको हाम्रो जस्तो हुनुपर्छ भन्ने पनि छैन नि त।
विदेशी पारा भन्दा पनि अब यत्रो साल भयो हामीले युट्युब चलाएको, युट्युब खोलेर बसेको, हजुर हामीसँग जोडिनु भएको छ। हाम्रो त A to Z तपाईँहरूलाई थाहा छ नि त होइन, A to Z हामीले केही लुकाउँदैन। जस्तो हामीले खाना बाबा जस्तो अफ the camera हुन्छ, अन the camera पनि त्यही हो होइन। हाम्रो रिलेसन सम्बन्ध, हाम्रो माया होइन,
होइन, तपाईँको लास्टको अन्तमा ढोका लाग्छ मुनि,
भन्नु न भन्नु भएन।
ढोका लाग्छ
यहाँको काम गर न, मैले लाछु लाछु मलाई
बोलेको काम चाहिँ साह्रै नराम्रो हो नि
हो।
थाहा छ।
हो, साह्रो बोल्ने कि बिच बिचमा राइट र लेफ्टमा मात्रै।
होइन कि ढोका लाग्छ ढोका होइन, स्याक स्याक गरेर चप्पल बजाउँदै आएको जस्तो छ
कति सिरियस कुरा भइरहेछ होइन। लगाउँछ त दाइले, अन्त नलगाउँछ होला त, लु हेरिहाल्नु गएर
होइन भने अहिले भर्खरै म त हेर्दिनँ, डर लाग्छ।
बाँधी राख्ने लाएर चाहिँ भने तिमीले मलाई 5000 दिने, लान्थ्यौ
अब कहाँ पुग्यो पुग्यो
5000को कुरा छैन, 200मा
भनेर भने के भने 200 होइन त्यति नै मैले लाएर चाहिँ भने म जसरी तिमीलाई मैले उयोएर 5000 दिन्छु, नलाएको भने
कहाँ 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 कुरा
त्योभन्दा जानु गएर हेरेर आउनु, यहाँ हाम्रो कुराको टु बी कन्टिन्यू।
के म लाउँदिनँ होला भने
अब फेरि
Please silence please.
झगडा गरिहाल्ने झन्डै छेउछाउ राख्यो भने त उनीहरू भुतल भुतल हुन्छ, त्यही भएर साइड साइडमा राखेको।
धेरै कुरामा उ गर्छ।
झन् त्यस्तो गर्दा नि सुख पाएन
म चाहिँ नलाग्दैन हजुर घरको छुटो अहिले छोड्नु
अब फेरि हो। अनि अब त्यही भएर होइन, मैले भन्नु चाहेको चाहिँ कस्तो भने, हामीले भन्नु चाहेको चाहिँ कस्तो भने, हजुरले जे देख्छ त्यही त तपाईँहरूले भन्ने हो होइन।
देख्नुहुने हो।
नबोल्नु त।
20 मिनटको भिडियोमा तपाईँहरूले कुन आधारमा तपाईँहरूले हामीलाई मूल्याङ्कन गर्नुहुन्छ होइन, कुन आधारले तपाईँहरूले हामीलाई लिनुहुन्छ होइन, त्यो 100मा 100% सही हुन्छ भन्ने पनि हामीले त्यो प्रिडिक्ट गर्नु सक्दैनौँ होइन। हजुरले पनि त्यसरी प्रिडिक्ट नगरिदिनु होला होइन। मान मर्यादा इज्जत भन्ने चिज छँदैछ नि त होइन। हामीले क्यामेरामा अब दिदी साली जुरुक जुरुक बोक्छु, सालीलाई पनि जुरुक जुरुक बोक्छु, दिदीले मलाई अब ज्वाइँलाई जुरुक जुरुक बोकेर गरेर कुदाइबस्छ, मलाई कुदाउँछ होइन।
हामी त फेरि क्यामेरा अफ पनि त्यस्तै हो है फेरि।
मलाई लागेको कुरा है, मन चाहिँ सफा हुनुपर्छ।
यहाँ अन्तरमा
मन सफा हुनुपर्छ हजुर,
स्पेसली भन्यो भने मान्छेको क्यारेक्टर भन्दा पनि मन सफा हुनुपर्छ होइन।
मन सफा
त्यसपछि त्यो क्यारेक्टरमा जसले जस्तो सुकै दिएको छ हामीलाई त्यसमा चाहिँ प्रब्लम खासै हुँदैन। तर हाम्रो मन सफा छ नि त, हामी एक अर्का तपाईँ को हो म को हो भन्ने कुरा हामी एक अर्कामा थाहा छ नि त, होइन?
हो
हो कि होइन भन त दाजु?
त्यो
हजुर बोलिरहेको, मैले बोलिसकेँ, मैले हजुर भनिसकेँ।
अब बोल्ने बेलामा चाहिँ बोल्नु है, फेरि बिच्चा बिच्चा फेरि।
अब अर्जुन दाजु होइन, क्यामेरामा मसँग पुरा टाँसेर पुरा इमोसनमा आएको जस्तो होइन गरेर त्यो जिस्केको हो नि त, त्यो त सिरियस होइन नि त। कतिजनाले कमेन्ट गर्दा के होला है दाजु दाजु पनि भनिरहेको छ, ज्वाइँ ज्वाइँ पनि भनिरहेको छ होइन,
कमेन्ट मात्रै होइन, पर्सनल कुरा पनि आइसक्छ बजारमा हल्ला हल्ला आएको छैन त।
त्यस्तो भन्छ होइन। तर त्यस्तो होइन नि त होइन, तर त्यस्तो होइन। अरुण दाजु अब उसको उहाँको अब क्यारेक्टरै त्यस्तो छ।
यो जस्तो रुपेश छोरा छ नि, त्यो रुपेश छोरा र मेरो दिपेश छोरा अनि मेरो विजय चाहिँ
हो सेम मान्नुहुन्छ।
त्यही भएर गलत प्रेडिक्सन, गलत इन्टेन्सन प्लिज त्यस्तो नलिदिनु होला।
एउटै मेरो छोरा ऊ जस्तै। हजुरहरूले त्यस्तो अर्थ नलिनु होला
हजुरहरूलाई एकदम विनम्र निवेदन गर्न चाहन्छु दाजु।
होइन भैया? हामी मेरो बहिनी यहाँ सुन्नु न, हामी त पहिला बस्ने बेलामा एउटा मात्रै कोठा थियो, एउटा किचन एउटा कोठा थियो। मेरो बहिनीले कलेजबाट अलिअलि भने हामी त एउटै लाइनमा छैन हाम्रो भएन कि खाटहरू दुई तिनवटा हुन्थ्यो, तर लाइन लाइनै सुतेको बहिनीहरू है मेरो
मेरो बहिनी 14-15 वर्षको थियो अन्तरे त्यतिखेर सुत्तीमा हामी लाइन लागेर है
हो,
चाहिँ है।
प्लस मैले हजुरहरूलाई कति ताल पनि भनेको छु है भिडियोमा,
भगवान्सँग
रिलेसन भन्ने कुरा।
पुरानो भिडियोमा मैले कति ताल भनेको, म विदेशमा हुँदाखेरि काहीँ यता एक्लै हुन्थ्यो, अन्तरीहरू पोखरामा थियो होइन।
मैले लिएर बस्दिनँ।
अरुण दाजुलाई होइन, मैले कान्छी कोही कोही बेला अब घर गएको बेलामा ऊ एक्लै हुन्थ्यो नि त, ऊ एकदमै डराउँथ्यो।
पोखरा थियो अनि कान्छ एक्लै बस्न सक्दैन।
मैले दाजुलाई कल गरेर दाजु तपाईँ प्लिज गइदिइहाल्नु त, गइहाल्नु त होइन,
त्यो बहिनी गयो भने तपाईँ किन बस्नु भयो भने बसालेको भात छोडिदिन्थेँ म।
दाजु तुफान जानुहुन्थ्यो होइन दुईजनासँग। त्यस्तो त्यो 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 लेभलको हाम्रो अन्डरस्ट्यान्डिङ छ क्या।
सोच्ने भए त है।
भन्नुको मतलब कसैले केही भन्यो भन्दामा त्यस्तो हाम्रो फेरि रिलेसन सम्बन्ध टुट्ने फुट्ने त्यस्तो खालको त्यस्तो पनि होइन होइन।
नटुटाइदिने, सबैको नजर नलागोस् हाम्रो फ्यामिलीमा है
ए हजुर, हामी एकदमै हाम्रो रिलेसन एकदमै सफा छ हजुर, होइन? हजुरहरूले नि त्यसरी नै रिस हो के?
भनिन्छ। फेरि झगडा पर्छ, काइलीको पर्छ, अन्तरी पर्छ, मेरो पर्छ है, सबै पर्छ। तर हामी एकैछिन बिर्सिदिउँ कि त्यसलाई भुला देना मुझे अलविदा तुझे तुझे जीना
अलिक भनिदिन्छु होला मैले यता त।
हो
है मेरे बिना, तुझे जीना है मेरे बिना।
अन्त तपाईँलाई माम लगाइदिइहाल्छु,
अब उसले के कहाँ के कुरा गरिरहेको छ, उसले काला माम र अनि दामको उसको कुरा छ।
माम खाइहाल्छ नि माम
उसलाई कतिखेर चाहिँ दाग
अब म गरिहाल्छु त, म सबै कुरा गरिहाल्छु, तिमी किन आत्तिएर भने अहिले मामै खानु पर्छ भन्छ त, यहाँ रमाइलो गरिरहेको छ। तँलाई के चाहिन्छ भन्नु पऱ्यो, हामी हालिदिन्छ।
त्यही भएर खाँदैन
उसले आज के पनि खाएको छैन नि त, उसको फास्टिङ हो नि त आज।
अब यो त को हो?
के के भन्छ नभन है, होइन ख्यास ख्यास गर्दा नभन है,
आएछ त नि अघिबाट। ऊ आउँदै त, ओइ आयो,
के भयो
नभन न, त्यस्तो नगर, के गरे होला छ्या
अघिबाट आयो आयो भने होइन,
मेरो काइँली चाहिँ यस्तै छ हो, पुरा डराउँछ बिचरा होइन,
अनि के त नि यसो गरेर खान्छ अनि
त्यही ठाउँमा के डर कसले आउँछ, को आउँछ भने किन डराएको?
सम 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 आयो भने खालि
होइन, ख्यास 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 गरेको जस्तो आयो क्या
ल त्यो कुकुरको सल्लाह हुन्छ, हाम्रो जस्तो सल्लाह
अचम्म। आयो सल्लाह त यस्तै गरिदिनुपर्छ।
ल भयो, बाई बाई भन्नु, बाई बाई।
यस्तै गर्दैन भने यसलाई प्र्याङ्क गर्नुपर्छ क्या त्यसलाई। म गरिदिन्छु एक दिन एकदम खतरा पार्ने। उसलाई चाहिँ नदिने, काहीँले खाँदैन, काहीँले खाँदैन है, पनि काहीँले खाँदैन
यो लिएर चाहिँ कसले खाएको है मेरो अचार?
तिम्रो अचार होइन हौ, बफको अचार हो। तिम्रो अचार खायो भने त मेरो कसलाई दिदी भन्नु हौ?
हो, नदिने है काहीँले।
त्यो राखे लुकाएर
ल हेर्नु त्यस्तो पार्ने।
तपाईँलाई नि हालिदिउँ
म त भइसकेको छु।
नहाल्दैन
नहाल्दै
भेना।
भयो।
खाओस् न बिचरा।
अघि म त सबै कुरो अलरेडी एक घन्टा अगाडिदेखि बन्द भएर बसेको।
दामी दामी दामी। ऊ गरिरहेको छु, म खाइरहेको छु, खाइरहेको म त मेरो म भोलि जाने, म खाइराख्ने हो।
धेरै दिन बादमा भेटेको अब फेरि है, अब कति दिन बादमा फेरि भेट्ने हामी है।
अहिले भेटा भेटा होला।
अब त नेपाल भित्रै बस्दाखेरि त आफ्नो आफन्तसँग भेट्नु यति गाह्रो हुन्छ भने विदेशमा बस्नु भएकोहरूलाई त कस्तो पीडा होला होइन।
हो,
तर पनि बी स्ट्रङ होइन, कुनै दिन अवश्य पनि तपाईँहरूको
अन्त
बिएम फ्यामिलीको तर्फबाट चाहिँ
यहाँ चाहिँ कोकमा परेको है ग्लास।
म चाहिँ एडभान्समै तपाईँहरूलाई चाहिँ होइन ह्याप्पी दीपावली एन्ड तिहार भनेर भन्न चाहन्छु।
सेम काहीँले जस्तै गिलास परेछ कि
किनभने एडभान्समा दिइराखेको नि अब यो च्यानलमा त म अब दसैँ एक्सक्युज मी दसैँ तिहार पछाडि
अहिले भन्ने होइन, दुई चार दिन बाँकी
दसैँ तिहारमा हुँदैन नि त।
नै भेट्छु नि त। त्यही भएर चाहिँ हजुरहरूलाई धेरै धेरै शुभकामना। हजुरहरूले चाहिएको सोचेको भन्दा धेरै राम्रो होस्।
जे सोचेको भन्दा पनि बेसी बेसी होस्।
भन्न चाहन्छु, होइन त भेना?
एकदम सही हो।
ल बाई बाई गर गर।
भेना कस्तो एउटै कुरा मन पर्दैन क्या मलाई तपाईँकोमा, साह्रै नै के खै ल्याउ त
के
हो तर है त्यो कस्तो सिक्सी लाउँदो हुन्छ म त छ्या।
उतो उतो ल्याउ न,
हे
उसको चाहिँ नहोला जस्तो फेरि म
मेरो त हुँदैन, म त पुस्छु।
यो कस्तो हो नि,
पुरा गीत लाउनु अरे क्या यसमा।
आछ दसैँ आइरहेछ
ए तेरिका,
यो चाहिँ कस्तो हो नि, मैले जानी जानी राखेँ क्या, जानी जानी राखेँ।
छन त नेपालीको रोइरहेछ मन।
फेरि
कस्तो
सालले पुछिन्छ भनेर होला है, सालले पुछिन्छ भनेर होला नि त, तर म त नबोल्ने भनेर
मेरै साइडमा राख्नुपर्ने फेरि।
साली कमला विपन त पहिला गए दोकान
धेरै
समाल
समाला, साली कमला
ए
अबि मलाई धकाले दियो त।
काली त पहिला गई
विपन त पहिला गए दोकान समाला।
त्यो बिहेर नभयो क्या
अन्त छ
हो तर
सक्दैन नि फेरि। यो चाहिँ स्पेसली मेरो भेनाको लागि यो गीत चाहिँ।
त्यो नगर्ने त त्यहाँ मेरो त नगर्थेँ है, जागिर मेटेर नगर्थेँ भनेर भनेको छु।
यति राम्रो लर्के जोबन, यति राम्रो लर्के जोबन, तै मोरीलाई दिउला भनेर, राणाज्यू तै मोरीलाई
यति राम्रो लड्के जोबन मरीलाई दिउला भनेर हो राणाज्यू तै मरीलाई
मोरालाई दिउला
दिउला
दिउला भनेर,
भनेर,
भनेर।
वाउ वाउ दामी दामी।
हजुरलाई दिउला भनेर हो राणाजी, हजुरलाई दिउला
हजुरलाई
भनेर
भनेर भन्दै बाई बाई उडी उडी
Bye
भन्दै
चुप्प।
bye, good night.
I love you crore, I love you crore love है, करोड लभ है।
ऊ पल्लो डाँडासम्म सुन्ला हौ।
एकछिन उडी उडी चुप्पा सबैलाई एडभान्समा ह्याप्पी विजय दशमी, शुभ दीपावली, छठ पर्वको शुभकामना व्यक्त गर्दै आज हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
उडी उडी चुप्पा एडभान्समा सबको
बाई बाई, ह्याप्पी रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्।
बाई बाई।
हजुरलाई दिउला भनेर हो राणाजी, हजुरलाई दिउला भनेर।